Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ योग पाठकसँग। लेखक पनि हो, पत्रकार पनि हो, अनि अहिले चाहिँ अब राजनीति गर्छु पनि भन्न थाल्नु भएको छ। उहाँसँग चाहिँ नि अहिलेको नेपालको राजनीतिको बारेमा हामी चर्चा गर्नेछौँ। चुनाव लागेको छ, उम्मेदवारहरू यसरी दौडिएका छन्, विचारको कुरा हराएर गएको छ, प्रतिबद्धताको कुरा हराएर गएको छ, घोषणापत्र कसैले सार्वजनिक गरेका छैनन्, तर सबै चुनावमा गएका छन्। आधा दर्जनभन्दा बढी मानिसहरू प्रधानमन्त्रीको उम्मेदवार भएका छन्। प्रधानमन्त्री भएपछि के गर्ने, उनीहरूको आजसम्म सार्वजनिक प्रतिबद्धताहरू देखिएको छैन। केवल मलाई जिताउनुहोस् भन्ने मात्रै एउटा सार्वजनिक आह्वान देख्न सकिन्छ। तर आम मानिसहरू अलिकति विलकबन्दमा छन्, बौद्धिक वर्गहरू संशय प्रकट गरिरहेका छन्, अझै पनि हामी सङ्कटमै छौँ भनिरहेका छन्। कति मानिसहरू चाहिँ फेरि पनि चुनाव रोकिने हो कि शङ्का प्रकट गरिरहेका छन्। बडा विलखबन्दपूर्ण स्थिति अहिले हामी भोगिरहेका छौँ। चुनाव भए रे मानिलिनुहोस्, त्यसपछि बन्ने संसद त्यसले निकास दिन सक्ला कि नसक्ला त? अब बन्ने संसद झन् ठुलो हङ पार्लियामेन्ट भयो भनेदेखि त्यो खिचडी संसदले दिने, सरकार कस्तो हुनेछ, त्यसमार्फत स्थिरता कुन चराको नाम हो पत्तै हुने छैन। यतातर्फ पनि ठुलो बहस भएको देखिँदैन, पाइँदैन। त यत्रो ठुलो विचार शून्यता हामी कहाँ किन भइरहेको छ? सबै दौडिरहेका छन् कहाँ पुग्नको लागि? चुनाव भयो, चुनावबाट एउटा संसद आयो, त्यसपछि के गर्ने? त यो ठुलो खाडलको बिचमा आज हामी चर्चा गर्नेछौँ। वास्तवमा हामी कहाँ जाँदैछौँ? कतिलाई शङ्का छ कि हामी अँध्यारो सुरुङतर्फ जाँदैछौँ भनेर, कतिलाई शङ्का छ कि हामी अगतिलो बाटोतर्फ हिँड्दैछौँ भनेर, कतिलाई चाहिँ चुनाव कमसे कम क्षति कम गर्छ यसले भनिरहेका छन्। त हो के, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीतिक दौडादौड चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
तपाईँले अघि भनेकै कुरा ठिक हो, धेरै कुरा संशयपूर्ण नै छ, तर पनि चुनाव छ, चुनावबाट एउटा राजनीतिक निकास हुन्छ भन्ने छ। त्यसको अर्थ के हो भने हामी अझै पनि दुर्घटनाको सिनारियोबाट बाहिर निस्किसकेका छैनौँ। 23-24 गतेको बिचमा जसरी संसद विघटन भयो र संविधान बाहिरबाट सरकार बन्यो, त्यसले चाहिँ संविधान लिकमा छैन भनेर सबैले मानेकै छन्। अब यो चुनावलाई चाहिँ एउटा संविधान अथवा संवैधानिक प्रक्रियालाई लिकमा लिएर आउने एउटा चाहिँ ब्रह्मास्त्र जस्तो गरेर हेरिएको छ। यदि यो चुनाव सम्पन्न भयो, राम्रोसँग सम्पन्न भयो भने लिकमा फर्क्यो, अब फेरि अर्को गडबड भयो, केही भयो भने हामी फेरि अर्को अस्थिरतातिर जान सक्छौँ भन्ने मान्छेको सामान्यतया बुझाइयो छ। त्यही भएर चुनावमा सबै पार्टी जाने निर्णयमा पुगे, किनभने चुनावमा नगइकन अर्को विकल्प देखिएन। संविधान बाहिरबाट बनेको सरकार छ, पुरानो संसद पुनर्स्थापना गर्ने भन्ने कुराको पनि पोलिटिकल भ्यालु क्रिएट हुँदैन। त्यसो भएको हुनाले अहिले चुनावमै जाने भनेर सबै सहमत भए, चुनावमा गए। चुनाव पनि हुने भन्ने छ, होइन? प्रचार प्रसार पनि भइरहेछ। अब औपचारिक प्रचार प्रसार 10-15 दिनको हुँदो हो, त्योभन्दा अगाडि पार्टीहरूले, उम्मेदवारहरूले आफूले गर्न सक्ने काम गरिरहेछन्। अब घोषणापत्र आएको छैन, तपाईँले भने जस्तै कुनै पार्टीको पनि घोषणापत्र आएको छैन।
छैन, छैन।
किनभने के हामीले ख्याल राख्नुपर्छ भने हिजो अस्तिसम्म पनि हाम्रोमा हाम्रो राजनीतिको वास्तविक समस्याहरूको बारेमा कुनै वास्तविक बहस भइरहेको छैन। त्यसकारण कुनै पार्टीले पनि घोषणापत्रमा लेख्ने कुरा के हो भन्ने बारेमा विचार गरिरहेको थिएन। त्यसकारण अहिले अचानक आइपुग्यो चुनाव, अब विचार गरिरहेको छैन र धेरैजसो चाहिँ पुरानै घोषणापत्रहरू जस्ता थिए योभन्दा अगाडिको चुनावमा अलमोस्ट त्यही रिपिट हुन्छन् जस्तो लाग्छ मलाई, त्योभन्दा धेरै फरक हुँदैन।
अथवा चाहिँ घोषणापत्रप्रति विश्वास नभएको नि हुनसक्छ होइन,
एउटा चाहिँ त्यो पनि छ, अनि घोषणापत्र कसले पढ्छ भन्ने छ हो।
कसले पढ्छ?
अब मान्छेहरूले पनि किन पढ्ने घोषणापत्र, अन्त किताब जस्तो त हो नि त्यो, पढेर के हुन्छ भन्ने छ। मान्छेहरूलाई, भोट दिने मान्छेहरूलाई अहिलेसम्मको प्रवृत्ति हेर्दाखेरि के को निम्ति भोट दिने अथवा हामी जसलाई जिताउँछौँ त्यसबाट हामी के अपेक्षा गर्छौँ भन्ने कुरामा मान्छेका केही क्लियर कट मेनु छन्।
म अहिले हेर्दाखेरि चाहिँ अहिलेसम्मको चुनाव हेर्दाखेरि यो 48देखि अहिलेसम्मको हेर्दाखेरि चाहिँ तपाईँ हामीले मसिनो गरी थाहा पाउनु त त्यही नै छ। यति धेरै अलमलको चुनाव मलाई अर्को लागेको थिएन। तपाईँको अनुभव के छ?
हो, किनभने यो त अनि भयानक ठुलो चाहिँ एउटा विस्फोटन दुर्घटना पछिको हो नि त यो त। यो चुनाव त कुनै नर्मल चुनाव होइन हेर्नुहोस्, होइन। योभन्दा अगाडिको जति पनि हेर्नुहुन्छ त्यो कुनै न कुनै तरिकाले नर्मल चुनाव थियो, अथवा भनौँ न एउटा क्रान्तिबाटै बनेको हुनेवाला थियो त्यो चुनाव भन्दा पनि त्यो क्रान्तिले एउटा रोड म्याप क्लियर गरेर त्यसको चाहिँ कैयौँ महिनासम्म त्यसले चाहिँ एउटा राजनीतिक स्ट्रगलको कोर्स पार गरेर बल्ल चुनावमा पुग्थ्यो।
नर्मल थियो हो।
यतिकै त हुँदैन थियो। जस्तै 47को 48को चुनाव पनि 46को आन्दोलन पछाडि संविधान बनाउने रस्साकसी, त्यसको डायलग, त्यसको आरोप प्रत्यारोप, शक्ति कति दरबारमा राख्ने, कति जनताको हातमा ल्याउने भन्ने त्यो वैचारिक वैधानिक छिनाझप्टी होइन त्यो होइन, त्यो सङ्घर्ष पछि बल्ल चुनावमा गएको छ।
ल्याउने ठुलो सङ्घर्ष होइन हो।
अनि यता पछिको कुरा गर्नुहुन्छ भने 62 63 पछाडि होइन, अब तपाईँको त्यत्रो जनयुद्धबाट आएको फोर्स अनि सात दल भन्थ्यो त्यति बेला होइन, अहिलेका ठुला पार्टी भनौँ न, ठुला पार्टी, ती सबै मिलेर अब मन्थन मन्थन छलफल।
64को पनि त्यही नै हो। हो।
अब त्यति बेलाको त डकुमेन्टै हेर्नुभयो भने पनि दर्जनौँ छ क्या, सहमति, सम्झौता, फेरि पूरक सहमति, फेरि पुरा, अब बैठक पछि बैठक, रात दिन कुदाकुद, कुनै बुँदा मिलेको छैन, कुदाकुद छ होइन।
कति हो कति हो कति हो।
यति धेरै थियो नि त त्यति बेला। मतलब त्यो तपाईँको वैधानिक सङ्घर्ष हुन्छ नि, त्यो वैधानिक सङ्घर्ष चाहिँ अवैधानिक सङ्घर्षभन्दा फरक हुन्छ। तर अवैधानिक सङ्घर्षबाट आएको रहेछ सिनारियो भने पनि सेटलमेन्टको लागि वैधानिक सङ्घर्षको एउटा कोर्स हुन्छ, किनभने त्यसको आइडिया हुन्छ केही।
यसपटकको संविधान चाहिँ यसपटकको संसदको निर्वाचन चाहिँ संशयपूर्ण हुनुमा चाहिँ नि भदौ 23 र 24 को आन्दोलन पज भएको हो भन्ने एउटा मान्यता जुन छ नि,
त्यो एउटा विस्फोट भयो होइन। अब विस्फोट भन्ने शब्द किन म प्रयोग गरिरहेको छु भने त्यो एउटा विस्फोट भयो, तर अघि हामीले लिएको उदाहरणहरूमा जस्तो यो विस्फोटको कुनै स्पष्ट वैचारिक त्यो हुन्छ नि, स्पष्ट वैचारिक माग क्या यो हुनुपर्छ अब समाजमा, यो हुनुपर्छ देशमा। त्यसको निम्ति हामी लेजिटिमेट, यो आन्दोलनबाट लेजिटिमेट फोर्स हामी हो, यो चिजको निम्ति अबको के अरे अर्को चुनाव गर्ने हो कि अर्को के गर्ने हो त भन्ने पुरा पुग्नुभन्दा अगाडि हाम्रो बार्गेनिङ पोइन्ट यो। अब त्यसमा वैधानिक रस्साकसी हुन्छ नि।
अथवा भनौँ न 46 सालमा चाहिँ नि त्यति बेला पञ्चायत ढाल्ने शक्ति भनेको कङ्ग्रेस र एमाले जस्ता वाममोर्चा जस्ता शक्तिहरू थिए।
हो हो
पछि चाहिँ नि गणतन्त्र ल्याउने बेलामा पनि माओवादी जस्तो शक्ति र सात दल जस्तो शक्तिहरू थिए।
हो थियो
अहिलेको चाहिँ नि शक्ति इन्भिजिबल छ भनौँ होइन, त्यो जेनजी पुस्ता जुन
हो एउटा। अब त्यसलाई त जसरी भने पनि भयो, तर मूलभूत रूपमा वैचारिक एजेन्डा यसले लिएर आएन नि त। जस्तै 62 63 पछाडि अथवा जनयुद्ध पछाडि त तपाईँको माओवादीको 52 सालमा बुझाएको 40 बुँदेबाटै हेर्नुभयो भने
यसले वैचारिक रूपमा ल्याएन भन्दाखेरि चाहिँ युवा पुस्ता राज्य शक्तिको निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने कुरालाई प्रबल चाहिँ गराइदियो, यो एउटा विचारको रूपमा त ल्यायो यसले।
त्यसले त के फरक पार्छ त? त्यसले त के फरक पार्दैन नि त। युवा पुस्ता पुग्छ कि कुन पुस्ता पुग्छ भन्ने कुराले त केही फरक पार्ने होइन। त्यो राज्य संयन्त्र कसरी चल्छ, त्यसले कुन नयाँ एजेन्डा इस्टाब्लिस गरेर लिएर आउँछ। जस्तै 47को संविधानसँग सम्म हाम्रो अहिलेको संविधानमा भएका धेरै विशेषताहरू थिएनन्। जस्तै धर्मनिरपेक्षता भन्ने थिएन, समावेशिता भन्ने थिएन, अहिलेको जस्तो समानुपातिक भन्ने पनि थिएन होइन।
थिएन।
अनि ठाउँ ठाउँमा तपाईँको चाहिँ विभिन्न समुदायहरूको प्रतिनिधित्व भन्ने कुरा पनि थिएन। अनि तपाईँको चाहिँ अब यो सबै चिज लिएर आउनको लागि टेबल टक भइरहेको थियो, संविधानै नयाँ बनाउने कुरा भइरहेको थियो। अनि नयाँ संविधान किनभने पुरानो संविधानमा अटाउँदैन नि त यो विषयवस्तु त। यस्तो केही चिज अहिलेको विस्फोटपछि हामीले पायौँ त?
यो केवल विस्फोट मात्रै हो त?
एउटा विस्फोट हो।
असन्तुष्टिको विस्फोट।
पहिलो दिनको आन्दोलन जुन थियो त्यो आन्दोलन भन्न मिल्ने आन्दोलन त्यति मात्रै भयो, बाँकी त विस्फोटै भयो, विद्रोह भयो, होइन? अब त्यो विद्रोहले तत्क्षणको लागि तत्क्षण कुर्सीमा भएको सरकारलाई फालिदियो, तत्क्षण एउटा राज्यहीनताको एउटा भ्याकुम जस्तो क्रिएट गर्यो, तर त्यो धेरै एस्केलेट हुन पाएन, नत्र भने त यस्तो भ्याकुम क्रिएट हुनु डेन्जरस कुरा हो। अब यो यस्तो डेन्जर हुन्छ नि, त्यसले तपाईँको त्यो स्पाइरल भएर बाहिर निस्क्यो भने त्यसले तपाईँको केही नै बाँकी राख्दैन, कोही पनि बच्दैन क्या। मान्छेले भन्छ नि नेताको मात्रै घर जलायो त हो नि भन्छ नि, होइन नि, कोही बच्दैन। त्यस्तो चिज स्पाइरल आउट भयो भने कोही पनि बच्दैन। त्यस्तो खतरनाक चिज त्यो दिन भएको, त्यो बेलामा भएको छ कि यो विद्रोहमा। अब तर यो विद्रोह पछि यो विद्रोह कसको भन्ने पनि अघि हामीले भने जस्तो इन्भिजिबल भने जस्तो भयो, कसको विद्रोह भन्ने थाहा भएन, यसको स्टेक दाबी गर्न कोही आएन, होइन?
कसको कसको
अब त्यो घटनाहरूमा संलग्न मान्छेहरू अहिले रासोपामा कोही उम्मेदवार होलान्, कोही प्रचारमा हिँडेको होलान् भन्छन्, होइन? तर त्यो त घटनाहरू, त्यसको ओभरअल राजनीतिक जिम्मेवारी लिने हुन्छ नि त, जिम्मेवारी लिने र यो हाम्रो हो, यसबाट प्राप्त उपलब्धि यो हुनुपर्छ, हामी यसका निम्ति लडेको हो, त्यस कारण यो चाहियो भन्ने केही पनि भएन। त्यसकारण हामी कहाँ छौँ? योभन्दा अगाडि हामी संसद, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले संसद विघटन गरिदिनु भयो। यो कुरा चाहिँ हाम्रो संविधानको मर्मसँग मिलेन, प्रधानमन्त्रीले विघटन गर्न पाउने भनेर लेखेको त छ संविधानमा, होइन? विघटन गर्न पाइँदैन भनेर लडेको मान्छे मध्ये म पनि एकजना हो। हामी सडकमै गएर लड्यौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट भन्नुभयो, होइन, यो त संविधानमा मिलेको छैन। तर अहिले त्यो संसद विघटन भयो, संविधानमा मिलेको होस् कि मिलेको नहोस् भन्ने कुरासँग केही सरोकार भएन, विघटन भयो, होइन?
सरकार भएन, विघटन त भइगयो
त्यसपछि एउटा विस्फोटले सबै कुरा ध्वंस गर्यो, संविधानलाई पनि पार्सियली ध्वंस गर्यो, तर त्यसले निर्माण गर्ने कुनै आइडिया पुट फरवर्ड गरेन।
त्यो। ओके, त्योभन्दा अघिल्लो पोइन्टमा एकछिन म चर्चा गर्न चाहेँ। विस्फोट,
त्यसकारण म अघि के भन्न खोज्दै थिएँ भने, त्यसकारण यो अहिले मध्यावधि जुन संसद विघटन र मध्यावधि भयो, योभन्दा अगाडिको भन्दा फरक सिनारीमा भयो, फरक विस्फोटनमा भयो, तर हुन चाहिँ के भयो, फेरि पनि मध्यावधि मात्रै भयो। त्यसकारण तपाईँले अघि सुरुमै ओपनिङमा भन्नुभयो एजेन्डाको त कुरै छैन,
त्यो विस्फोट जुन भयो नि भदौको 23 र 24 गते, असन्तुष्टिहरू थेग्रिँदा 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 अनि त्यो पावर रिलिज भएको हो त्यो।
विभिन्न हुन्छ। हेर्नुहोस्, अब विद्रोहको एउटै मात्रै कारण हुन्छन् भन्ने पनि हुँदैन, तर समाजमा यदि आम मान्छे विद्रोहमा निस्किन्छ अथवा कसैले इन्जिनियर गरेको विद्रोहको हिस्सा हुन आइपुग्छ भने त्यसको मतलब के हुन्छ भने मान्छेभित्र आक्रोश छ भन्ने हुन्छ। आक्रोशका हजार कारण हुन्छन्, स्थानीय मात्रै हुन्छन् भन्ने छैन, वैश्विक पनि हुन्छन्, होइन?
हुन्छन्।
अब ती विभिन्न कारणहरूलाई आइडियोलोजिकल, त्यही भएर त विचारको कुरा भनिन्छ नि त, एउटा सुझबुझपूर्ण विचारको भङ्गालोमा हाल्नुभयो भने त्यसले बिजुली निकाल्छ, होइन? सुझबुझपूर्ण विचारको भङ्गालोमा हाल्नु भएन र यत्तिकै विस्फोट हुन दिनुभयो भने त्यसले सबै थोक ध्वंस गरिदिन्छ।
अहिले भएको त्यही हो।
त्यही भएर विचारसहितको चाहिन्छ भन्छौँ नि हामी, विचार नेतृत्व किन भन्छ, सङ्गठन किन चाहिन्छ भनेको त।
तर अहिलेको निर्वाचनमा चाहिँ जस्तै 46को निर्वाचनमा, 48को निर्वाचनमा भनौँ या 64मा, त्यति बेला आन्दोलनरत पक्ष जुन थियो त्यही पक्ष निर्वाचनमा जाँदाखेरि बहुमत प्राप्त गरेको हामीसँग रेकर्ड छ।
हो हो
अहिलेको आन्दोलनरत पक्ष भनेको त जेनजी हो नि त, होइन?
हो।
जेनजी भनेको को भन्यो भने त्यो एउटा पुस्ता समूह भन्ने कुरा हो।
अब अहिलेको आन्दोलनरत पक्षको सार निकाल्नुभयो, त्यसको राजनीतिक सार निकाल्नुभयो जेनजीको मानौँ एकछिनलाई, जसले पुस्तान्तरण भन्नुभयो नि तपाईँले, निकाल्नुभयो भने अब त्यो काङ्ग्रेस भयो।
काङ्ग्रेस
काङ्ग्रेसमा त गगन थापाको नेतृत्वमा त्यो पार्टी रिफर्म भयो नि त, स्ट्रक्चरली त रिफर्म भयो नि, अरू आइडियोलोजिकल्ली भयो कि भएन आफ्नो ठाउँमा होला, स्ट्रक्चरली त रिफर्म भयो नि त। यदि तपाईँले उमेर र पुस्तान्तरणको मात्रै कुरा खोजेको हो भने आजको दिनमा नयाँ भएको पार्टी त काङ्ग्रेस हो नि त, पुस्तान्तरण त भयो नि त उसकोमा।
भनेको त्यो त्यो जेनजीको चाहिँ ओनरसिप भनौँ न, त्यो लिएको पार्टी चाहिँ कुन छ?
हो, त्यो कुनै पनि छैन
एक हिसाबले रासोपा भन्नु सक्नुहुन्छ?
भन्न सकिन्न, किनभने सबै पार्टीमा जेनजी भनेका छन् अहिले।
तर त्यो मुभमेन्टमा संलग्न भएका अधिकांश मानिसहरू रासोपामा
त्यही मैले दुईवटा कुरा भने नि, त्यही भएर छुट्याएर भनेको। एउटा घटनामा संलग्न मुभमेन्ट भनेको त मुभमेन्टको त विचार हुन्छ नि त, त्यसले त विचार बोकेर अगाडि आउँछ नि त,
विचार बोकेको हिसाबले चाहिँ काङ्ग्रेस भयो, किनभने गगन त्यहाँ सभा
हो होइन? त्यो पनि विचारको हिसाबले होइन। त्यही भएर भने नि पुस्तान्तरणलाई यदि हामीले एउटा आइडिया मान्ने हो भने होइन, त्यो त काङ्ग्रेसभित्र भयो नि त होइन। जेनजी आन्दोलनपछि जेनजी आन्दोलनको भाव अनुसारको पुस्तान्तरण भनेर मान्ने हो एकछिनलाई, त्यही मात्रै हो भन्ने छैन। भ्रष्टाचारको कुरा पनि छ, सुशासनको कुरा पनि छ होइन। खास कुरा त तिनीहरू थियो,
तर पुस्तान्तरण मानिदिने हो भने चाहिँ नि नेपाली कङ्ग्रेस
काङ्ग्रेसको भयो, किनभने त्यहाँ पुरै नयाँ पुस्ताको लिडरसिप आयो।
घटनामा संलग्न भएको व्यक्तिहरूको संलग्नतालाई मान्ने हो भने चाहिँ
मान्ने हो भने रासोपामा धेरै देखियो, तर त्यो घटनाको मात्रै भयो। अब रासोपाले त्यसको समग्र आन्दोलनको जिम्मेवारी लिएको पनि छैन, समग्र आन्दोलनमा हाम्रो नेतृत्व भएको भनेको पनि छैन। अनि त्यो आन्दोलनको एजेन्डाहरू जस्तै सुशासनको एजेन्डा अथवा भ्रष्टाचारको के अरे भ्रष्टाचार मुक्त हाम्रो समाज राज्य व्यवस्था बनाउने हो भने राज्यको यसको पनि त थ्योराइज गर्नु पर्यो नि त।
यसलाई अलिकति संश्लेषण गर्न खोजेको मैले, जस्तै हरेक आन्दोलन पक्षको निर्वाचनमा चाहिँ आन्दोलनरत पक्षको विजय भएको देखिएको छ होइन।
हुन्छ हो सामान्यतया
यो पटकको चुनावमा चाहिँ नि कसको विजय हुनुभयो त त्यसभएदेखि?
त्यो त्यही आन्दोलनको स्टेक होल्डर कोही नभएको हुनाले यो चुनावमा त्यो आन्दोलनको केही पनि विजय हुने भएन,
असरल्ल पर्यो।
असरल्ल पऱ्यो नि त। थ्योराइज गर्नुपर्छ भन्दैछु नि मैले तपाईँलाई। यदि कसैले पनि त्यो आन्दोलनको सैद्धान्तिक मात्रै पनि जिम्मा लिन्छ, सैद्धान्तिक भनौँ न, अरू कुरा छोडिदिनुहोस्, अरू घटना के के भयो भन्ने कुराको छानबिन होला के होला आफ्नो ठाउँमा छ, सैद्धान्तिक जिम्मेवारी लिनु भने त भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासन ल्याउनु पर्यो होइन त। सुशासन भनेको के हो? जनतालाई राम्रो सहज राज्य जनताको सेवामा सहजतापूर्वक उपलब्ध हुने शासन, त्यस्तो सुशासन होइन, भ्रष्टाचार नहुने भने अब त्यसलाई थ्योराइज गर्नु पऱ्यो नि त। तपाईँ त्यसको स्टेक होल्डर थ्योराइज गर्नु पऱ्यो नि त, यसको कसरी आउँछ त सुशासन? जस्तै म यसरी थ्योराइज गर्न सक्छु कि तपाईँले हाम्रो जस्तो यो विविधतायुक्त समाजमा हामीले चाहिँ एउटा खालको राजनीतिक कोर्स पुरा गर्दै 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 यहाँसम्म आयौँ होइन। राणाकालमा राज्य अब बडा हाकिम टाइपको संरचनामा चलेको थियो, त्यसले चाहिँ स्कुल खोल्न पनि दिँदैन थियो। 7 साल पछाडि खुले, 46 साल त्यसले पुगेन, बहुदल प्रतिस्पर्धा पत्रपत्रिका खोल्न पाउनु पर्यो, टेलिभिजनमा 10 बहस हेर्न पाउनु पर्यो, कुराको भेराइटी आउनु पर्यो, ज्ञानको भेराइटी आउनु पर्यो, मन्थन गर्नु पर्यो, विकासको मोडल अर्कै हुनु पर्यो, यस्तो यस्तो कुरा अर्को भयो नि त। अब 62 63 पछि यसले मात्र पुगेन। हाम्रो समाजमा यति धेरै विविधता छ, भाषाहरू छ, संस्कृतिहरू छ, मान्छेहरू छन्, दलितहरूको कुरा छ, महिलाहरूको सबको चाहिँ हाम्रो अधिकार चाहियो भन्ने कुरा छ। यो संविधानमा लिमिटेसन भयो, नयाँ संविधान चाहियो। ल अब यो संविधानमा अब यो जेनजी आन्दोलनको कुरा गर्ने हो, जेनजी आन्दोलनमा चाहिँ अब भनौँ न संविधानै फाल्ने त हाम्रो त कुरै होइन भन्ने आयो होइन त। संविधान त ए ठिक छ भन्ने आयो नि त। त्यसो भए भ्रष्टाचार उसलाई कसरी गर्नुहुन्छ त? यो संविधान अनुसार मान्ने हो भने, यसको लिमिटेसनभित्र मान्ने हो भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो संविधानले बनाएको छ त, त्यो बनाएको भ्रष्टाचार नियन्त्रणको लागि होइन त, हो नि त। अनि अख्तियार दुरुपयोगले मुद्दा पनि चलाइरहेको छ, हिजो अस्ति पो मन्त्रीलाई लगेर पनि थुनिरहेकै छ, ठुला हाकिमहरूलाई पनि लगेर थुनिरहेको, मतलब मुद्दा चलाइरहेछ।
मुद्दा चलाइरहेछ।
थुनेर बहादुरी हुने भन्ने त भएन, तर विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुद्दा चलाउने काम त यो आन्दोलनभन्दा अगाडि भइरहेको थिएन र।
अहिलेको पब्लिकको सेन्टिमेन्ट हेर्ने हो भने त भर्खरै कठालो समातेर थुनिदिइहाल्नु पर्यो भन्ने हो
मतलब थुनिरहेकै थियो होइन।
होइन।
मैले भनेको भ्रष्टाचार नियन्त्रणको एउटा प्राविधिक र कानुनी मात्रै कुरा गर्ने हो भने
तर खासमा चाहिँ नि जेनजी मुभमेन्टले खोजेको के हो भन्ने कुरा चाहिँ नि
डिफाइन भएन। त्यही मेरो कुरै त्यही छ, परिभाषित हुनु पर्यो नि त कुराको, परिभाषित भएन, एउटा विस्फोट भयो।
त्यसले खोजेको के थियो भन्ने कुरा थाहा भएन, बरु विस्फोट मात्रै भयो। आम रूपमा चाहिँ नि भ्रष्टाचार असाध्यै बढ्यो र भ्रष्टाचारमा चाहिँ नि नेताहरू सबैभन्दा धेरै संलग्न भए भन्ने मानिसहरूको बुझाइ छ।
हो हो
र अहिलेको निर्वाचनमा यतिकै मत सर्वेक्षण गर्दाखेरि पनि हामी त बुढाहरूलाई भोटै हाल्दैनौँ, पुरानो पार्टीलाई भोटै हाल्दैनौँ, यो आम रूपमा सुनिन्छ। चुनावमा मतको रूपमा पनि यसै गरी प्रकट हुने देख्नुहुन्छ?
हुन पनि सक्छ, अब त्यसमा त के भन्न सकियो र, मैले त सर्वेक्षण गरेको छैन होइन, हुनसक्छ। तर फेरि पनि कुरा के हो भने यो चुनाव चाहिँ एउटा विस्फोटन पछिको परिस्थितिलाई सम्हाल्नको निम्ति मात्रै भइरहेको छ। त्यसकारण यो चुनावपछि सारा मान्छेका समस्या समाधान भएर भोलिपल्टदेखि मान्छे सन्तुष्ट भएर होइन, खुसी भएर हिँड्नेछन् भन्ने ठान्नु भएन।
के अहिले हाम्रो लोकतन्त्र सङ्कटमा छ र यो निर्वाचनपछि चाहिँ लोकतन्त्र सर्लक्क ट्र्याकमा आउँछ?
अब निर्वाचनपछि संविधानको एउटा प्रोसेस हुन्छ नि त्यो, किनभने त अहिले त डिरेल भएको छ नि त, सरकारै संविधानभन्दा बाहिरबाट बनिरहेछ। त्यही भएर संविधानको एउटा प्रोसेसमा मुलुक फर्किन्छ भन्ने मात्रै कुरा हो त्यो।
मतलब चुनाव गरेन भनेदेखि लिगभन्दा बाहिर नै भइरहन्छ,
बाहिर कि त संसद पुनर्स्थापना गर्नु पर्यो, पहिला जनताले निर्वाचित गरेको संसद हो नि त त्यो, कि त्यो पुनर्स्थापना गर्नु पर्यो, अन्यथा तपाईँ लिगभन्दा बाहिरको सरकार त धेरै दिन चलाउन सक्नुहुन्न।
अन्यथा 68वटा राजनीतिक दलले चुनावमा भाग लिएका छन् र उम्मेदवारहरू करिब करिब 3500 जना छन्, करिब 3500 छन्।
हो,
यत्रा धेरै उम्मेदवार र यत्रा धेरै पार्टीहरू चुनावमा भाग लिएर भोलि संसद एउटा जुन खिचडी संसद बन्नेछ, स्वाभाविक छ त्यो राष्ट्रिय पार्टीहरूको सङ्ख्या धेरै बढ्नेछ भन्ने कुरा यो निर्वाचन प्रणालीले पनि त्यही भन्छ। त त्यसले कसरी औषधिहरूको रूपमा काम गर्छ?
गर्दैन। त्यही भएर त मूल प्रश्नमा त प्रवेशै गरिएको छैन,
केवल चुनाव।
केवल चुनावतिर गयो होइन, मूल प्रश्नमा प्रवेश गरिएन। त्यही भएर मूल प्रश्न कसले उठाइदिन्छ? जस्तै भनौँ न, भ्रष्टाचारको कुराले
अहिले यो मूल प्रश्नमा प्रवेश नगरिकन तपाईँको कुरालाई म एकैछिन अझै फेरि अझै रोक्न खोजेँ। यो आधा दर्जन जति प्रधानमन्त्रीका उम्मेदवारहरू जुन छ नि, मलाई जिताउनुहोस् म प्रधानमन्त्री हुने हो भनेर हामीले अपनाइआएको व्यवस्था संसदीय लोकतन्त्र हो।
हो,
त्यहाँ प्रधानमन्त्री बन्नको लागि कत्रो कसरत गर्नुपर्छ भन्ने कुरा
त्यो बाँकी नै छ। हरेक पार्टीले संसदीय दलको नेता त अलग्गै छान्नै पर्छ फेरि।
छान्नै पर्छ होइन। तपाईँको पहिला त तपाईँ चुनिनु पर्यो, त्यसपछि दलको नेता हुनु पर्यो, त्यसपछि तपाईँको दलको सङ्ख्या, दलको आकार पनि त ठुलो हुनु पर्यो, बिग साइजको हुनु पर्यो, अनि फेरि कोलिसन।
हुनु पर्यो, कोलिसन हुनु पर्यो, मिल्नु पर्यो। हो,
प्रधानमन्त्रीको उम्मेदवार चाहिँ यति धेरै किन त फेरि?
यो अहिले हाम्रोमा त्यही भने त अब केही नयाँ नभएपछि के गर्ने त फन्डा? केही त नयाँ छैन होइन, भन्नलाई केही नयाँ कुरा छैन। अब हामी यो भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर आजको दिनमा कुनै पनि पार्टीले भन्न सक्छ, तर त्यो भन्ने मोरल ग्राउन्ड चाहिँ यो रासोपा भन्नेसँग पनि छैन, नयाँ भनेर आफूलाई भन्नेसँग पनि त्यसको नैतिक ग्राउन्ड छैन। नैतिक ग्राउन्ड छ त? अब एक त आफ्नै अध्यक्षलाई सहकारीको मुद्दा लागेको छ, ल एकछिनलाई मानौ उनलाई फसाइएको रहेछ, दुःख दिइएको रहेछ भने पनि उनले आफ्नो एउटा ठुलो बिजनेस भेन्चर गर्ने बेलामा सहकारीबाट त्यो भेन्चरमा थुप्रो पैसा ल्याएको रहेछ, अरब पैसा ल्याएको रहेछ भन्ने त बुझियो। मोर नैतिक त भएन नि, कानुनी रूपमा मुक्ति पाए पनि नैतिक मुक्ति त पाइएन नि त त्यहाँ होइन। अब त्यही पार्टीले वरिष्ठ नेता र प्रधानमन्त्री उम्मेदवार बनाएको मान्छे व्यापारीको करोडौँको गाडी चढेर हिँडिरहेछ होइन, नैतिक कुरा भयो त? भएन नि त,
भनेको रासोपाले पनि यो नैतिक प्रश्न उठाउने ठाउँ भने उसले पनि म भ्रष्टाचार नियन्त्रण गर्छु अथवा हामी आयौँ भने भ्रष्टाचारीको चाहिँ नि यहाँ दाल गल्नेवाला छैन भनेर भन्ने ठाउँ,
छैन। उसँग पनि छ, मतलब त्यो नैतिक भन्ने त ठाउँै छैन, किनभने त्यो सुरुवात त उसले सबै गरिसकेको छ।
यो चिज गगनजीले भन्न सक्छन् कि सक्दैनन्?
गगनजीलाई पनि गाह्रो छ, भन्नु त पर्छ नेताले होइन, भन्नु चाहिँ पर्यो। गगनजीको व्यक्तिगत रूपमा त त्यस्तो केही छैन, तर काङ्ग्रेसको इन्भल्भमेन्ट यो राज्य सत्तामा त लामो समयदेखि छ र काङ्ग्रेसले यो राज्य सत्तामा भएका यसबाट निस्किएका विकृतिहरूको एउटा हिस्साको जिम्मेवारी त सधैँ लिनुपर्छ नि।
उनले तर म त्यो हिजोको काङ्ग्रेस होइन नयाँ काङ्ग्रेस हुँ भन्ने ठाउँ त छ।
हो, बनाउँछु भनेका छन्, बनाउँछु भन्न त पाएन त, भर्खर नयाँ छन्,
उनी स्वयं पनि त नयाँ हुन् नि,
नयाँ अध्यक्ष नै नयाँ, के अरे सभापति नै नयाँ हुन्, महामन्त्री त हिजो अस्तिसम्म थिए त, पार्टीको हाइकमान्डमा त उनी हिजो अस्ति पनि थिए।
सभापति नै नयाँ भए होइन? उनले चाहिँ हिजोको पुरानो काङ्ग्रेस बिर्सिदिनुहोस्, यो अहिलेको गगन थापाको नयाँ काङ्ग्रेस हो, यसले भ्रष्टाचारमा मुछिने त्यो कुरा छोड्नुहोस्, हिलो पनि यति लाग्न दिँदैन भन्ने ठाउँ छ कि छैन?
भन्न त मिल्यो, भन्न पाइन्छ होइन, तर गर्न त्यही मैले अघिदेखि भन्दैछु नि, परिभाषित खै भएको। तपाईँले भ्रष्टाचार अन्त्य गर्छु अथवा कम गर्छु भन्नको लागि हाम्रो राज्य सत्ताको रिस्ट्रक्चरिङको कुरा जुन 20 वर्षदेखि हामी गरिरहेछौँ, त्यो रिस्ट्रक्चरिङको कुरासँग जोडिएको कुरा हो नि यो।
यो प्रधानमन्त्रीका आधा दर्जन उम्मेदवार हुनु भने पनि नयाँ फन्डा केही नभएर एउटा नयाँ फन्डा अरू केही पनि होइन।
एउटा फन्डा गरेका हुन् त्यति हो, त्यही चुनावको लागि फन्डा गरेको।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, यो प्रधानमन्त्रीका उम्मेदवारहरू यसरी बाहिर आउनु, सतहमा आउनु भने चाहिँ नि यो संसदीय लोकतन्त्र अब काम नलाग्ने भयो, शासकीय स्वरूप बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री या राष्ट्रपति प्रणालीमा जाउँ भनेर यो भित्र पेटबोलीमा बोल्न खोजेको भन्ने लाग्छ?
खै त यो तपाईँको उसमा पहिलो संविधान सभाको बेलादेखि माओवादीको एजेन्डा त त्यही थियो त, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने भन्ने एजेन्डा थियो होइन र? थियो त। मधेसी जनअधिकार फोरमको पनि थियो त एजेन्डा।
त्यही थियो।
रस्साकसीमा पास भएन त्यो एजेन्डा फेल भयो, प्रचण्डलाई भित्ते राष्ट्रपति भने। अब तपाईँलाई लाग्छ कि अब आएर फेरि यिनै पार्टीहरू सबै आएर अनि फेरि पुरानो चाहिँ माओवादीले आफू संविधानमै नोट अफ डिसेन्ट लेखेको प्रत्यक्ष निर्वाचितमा यिनीहरू पुग्छन्? त्यही रासोपाले पनि मान्दैन।
तर सबैभन्दा बढी लोभ त उसैले गरेको छ।
रासोपा पनि भाइ काङ्ग्रेस त हो, उसले पनि मान्नेवाला छैन, मान्दैन, लेखेर राख्नुहोस्।
अनि ऊ किन चाहिँ भावी प्रधानमन्त्री भनेर यसरी
त्यो मैले भन्ने स्टन्ट मात्रै हो। यो प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने चाहिँ स्टन्ट मात्रै हो।
बालेनलाई अघि लगाएर रविले जसरी क्याम्पेनिङ सुरु गरेका छन्, प्राइम मिनिस्टर हाम्रो हेर भनेर पूर्वदेखि अहिले त उनी पश्चिम पुगेका छन्, यसको केही अर्थ छैन राजनीतिक?
त्यही त, अब जो भएको भए पनि गर्थ्यो नि त, जो भएको भए पनि गर्थ्यो। जस्तै रवि लामिछाने आफै सभापति मात्रै हुँदाखेरि पनि त अघिल्लोचोटिको चुनावमा देशैभरि कुदेकै हो नि त, जो भए पनि गर्दैन त गर्छ त। जस्तै गगन थापालाई तपाईँले प्रधानमन्त्रीको उम्मेदवार नभनेको भए पनि गगन थापाले पार्टीको सभापतिको रूपमा त हिँड्नै पर्छ। अब ओली अब उमेरका रोगका कारणले हिँड्न नसक्लान्, प्रचण्डले पनि हिँड्नै पर्छ देशभरि, अर्को केही उपाय त छैन त, गर्नु त पर्छ पर्छ, घोषणा गरे पनि पर्छ नगरे पनि पर्छ, मुख्य नेताले त हिँड्नु पर्यो।
प्रचण्डले घोषणा नगरे पनि हिजो बोलेको सुन्दै थिएँ मैले कि अहिले जति घोषणा भएका छन् यिनीहरू प्रधानमन्त्री हुँदैनन्, अरू नै कोही हुन्छन् भनेर, भने म हुन्छु भने होला।
हो भनेको यो प्रधानमन्त्री घोषणा गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा होइन भन्ने भनेको हो नि त, त्यो खास कुरा पनि त्यही हो। अब भोलि गएर मानौँ अब बालेन चुनाव हार्यो भने के हुन्छ त? अब प्रधानमन्त्रीको उम्मेदवार को हुन्छ त? उनीहरूले जितेर आएका मेम्बरहरूमध्येबाट निर्वाचित गर्नुपर्छ कि पर्दैन त? पर्छ नि त, जसरी पनि पर्छ।
पर्छ।
अब काङ्ग्रेसलाई एकछिन मान्नुहोस् गगन हार्यो भने के हुन्छ, अथवा ओली हार्यो भने के हुन्छ त?
संसद दलको नेता अर्को कोही हुन्छ, त्यही मान्छे प्रधानमन्त्री हुन्छ,
हो भने अहिलेसम्मको टेन्टेटिभ उदाहरण हेर्दाखेरि पनि दुईटा घोषित मध्ये एउटा घोषित प्रधानमन्त्री त हार्ने जस्तो देखिन्छ के होइन?
कि बालेन कि केपी?
दुईजनामा एउटा त जसरी पनि हार्छन्, तेस्रो पक्षले जित्यो भने पनि दुईटा हार्यो।
तपाईँ त केपी ओलीसँग पनि चुनाव लडेको मान्छे, बालेन बलियो देख्नुहुन्छ कि केपी बलियो देख्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, बलियोको कुरा म भन्न सक्दिनँ होइन, बलियो कुरा भन्न सक्दिनँ। मैले बुझेको राजनीति के हुन्छ भने, म चुनाव लड्न जाँदाखेरि यो जुन जेनजीको विस्फोट भयो नि, यो विस्फोट यस्ता विस्फोटहरू हुन सक्छन् भन्ने कुरामा आवाज उठाउन गएको थिएँ। त्यही भएर हामी त मोटरसाइकलमा चुनाव लडेको, बालेन त 8 करोडको गाडी चढेर हिँडिरहेछ भन्छन् होइन, हामी त मोटरसाइकलमा चुनाव लडेको न हो, किन हामीलाई त्यो जरुरी पनि थिएन धेरै हाइफाई गर्नु।
हुन त बालेनको 8 करोडको गाडीको चर्चा भयो, साँच्चै भन्यो भने पार्टीका शीर्ष तहका नेताहरू सबै यो 2-4 करोडभन्दा घटेको गाडी त कोही पनि चढ्दैनन् नि त, र त्यो तिनका आफ्ना निजी आम्दानीकोबाट चढेका पनि होइनन्।
उनीहरूको त्यो धेरै पूर्व प्रधानमन्त्रीको चाहिँ राज्यकै गाडी हो त्यो, पूर्व प्रधानमन्त्रीहरूलाई त राज्यले दिएको गाडी त हो नि, राज्यकै गाडी हो, राज्यको पूर्व प्रधानमन्त्रीलाई त त्यो गाडी चल्ने खर्च पनि राज्यले दिएको हुन्छ होइन। अब बाँकीले के के गर्छन् थाहा छैन,
बाँकीले पनि त आफ्नो निजी सम्पत्ति प्रयोग गरेर गाडी चढ्ने, चुनाव खर्च गर्ने गर्छन् र त्यो करोडौँ खर्च गर्छन् र
अब त्यो त गर्दैनन्,
भने कुनै न कुनै मालपानीवालाको पैसा त हो।
कसै न कसैको हुन्छ, कसै न कसैको हुन्छ। अब कसैले चुनावमा टेक्निक पनि लाउँछन्, जस्तै अब विभिन्न समुदायहरूबाट चन्दा उठाउने टेक्निक पनि लाउँछन् कतिले होइन, समुदायबाट उठाउने होइन, समुदायबाट त 1000 2000 5000 उठायो भने धेरै पैसा हुन्छ नि त फेरि चुनाव लड्नलाई।
टेक्निक भने ए मसँग पैसा छैन भनेर। अहिले सबैभन्दा बढी चर्चा चाहिँ झापा 5 को छ होइन, बालेन कि केपी भनेर चर्चा छ।
हो,
तपाईँले यसलाई कति महत्त्व दिनुभएको छ?
मेरो लागि धेरै महत्त्वपूर्ण कुरा होइन यो, अनावश्यक हाइप हो, यो महत्त्वपूर्ण कुरै होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो जेनजी विस्फोट किन भयो भन्ने बारेमा हाम्रो सुझबुझपूर्ण अध्ययन पहिला चाहियो, अनि हाम्रो राजनीतिको एजेन्डाहरू त्यतापट्टि तेर्सिन पर्यो होइन।
व्यापक ठुलो सङ्ख्यामा हेर्नुहोस् है, मैले चुनावको बेलामा ओलीसँग चुनाव लड्ने बेलामा धेरै मान्छेले त्यो ओली त्यति बेला पनि अनावश्यक कुरा हाइप भयो नि त, म ओलीसँग चुनाव लड्न गयो भने सबैले क्या, म ओलीको 15 वर्षदेखिको आलोचक हुँ, ओलीसँग थोरै मेरो दुश्मनी हो, ओलीको विचारसँग पो दुश्मनी हो त।
अहिले पनि आलोचक हो त।
अहिले पनि आलोचक हो, तर उनको विचारसित
यसको मानेमा तपाईँ अहिले बालेनलाई सपोर्ट गर्नु पर्यो होइन, किन आलोचकको आलोचक त मित्र हुन्छ नि त।
होइन, त्यस्तो पनि होइन। होइन, म भन्छु हो, यही मिलेन क्या कुरा, पक्नु है, म तपाईँलाई यही कुरा भन्न लागेको थिएँ। अब हामीले त्यति बेला जे भन्न हिँडेका थियौँ त्यो चुनावभरि हामीले केपी ओलीको नामै लिएनौँ क्या, नामै लिएनौँ, कतै गाली गलोज नाम साम केही हामीले केही उल्लेखै गरेनौँ, तर हामीले विचार उल्लेख गऱ्यौँ।
ए सम्बोधनमा, भाषणमा, भेलामा
जस्तै यो टावर बनाउने कुरा महत्त्वपूर्ण हो कि यहाँको किसानहरूको खेतीपातीमा चाहिँ उत्पादन बढाउने कुरा महत्त्वपूर्ण हो, यो सैद्धान्तिक कुरा गऱ्यौँ हामीले, होइन। त्यो कुरा हामीले किन गरिरहेको थियौँ भने
होइन, तर त्यो तपाईँहरूले कुरा गरे पनि तपाईँहरूले मत नपाउने, केपी ओलीले मत पाउनु भने मतलब झापाको जनताले त्यो कुरालाई इन्डोर्स गरे नि त।
पाउने त्यो छँदैछ। त्यसको अहिले म भन्छु तपाईँलाई, त्यो कुरालाई म अहिले भन्छु किन हुन्छ त्यस्तो भनेर पनि भन्छु म। सबभन्दा पहिला किन यो अहिलेको राजनीति र बालेन र ओली को लड्दैछ भन्ने कुरामा गयो, त्यो बुझ्न जरुरी छ क्या। किन त्यता गइरहेछौँ हामी, हाम्रो मूल कुरा त्यो हो त।
अहिले
त्यति बेलै मैले भनेको दुईवटा कुरा थियो हेर्नुहोस्। एउटा, अन्तर्राष्ट्रिय परिस्थिति बदलिरहेको छ, उदारवादी विश्व व्यवस्था भनेर जुन अमेरिका नेतृत्वको विश्व व्यवस्थालाई भनिन्थ्यो त्यो भत्किन थालेको छ। आज भनेको होइन है मैले, त्यो चुनावमा भनेको, त्यो भत्किन थालेको भएर त्यसको प्रत्यक्ष असर हामीलाई पर्छ, एक होइन। दुई नम्बर, हामी परनिर्भरताको दलदलमा यसरी फस्दै गयौँ कि हाम्रो कृषि चाहिँ आजको दिनमा जडीबुटी भएर सिद्धिने भन्छ नि, जरा नासिने स्थितिमा पुग्यो। कृषि मात्रै त्यो पुगेको होइन, कृषि सँगसँगै हाम्रो सानो सानो उद्यमका अनेक हुन्छ नि त, कृषिको वरिपरि त 20 उद्यम हुन्छ नि त, उद्यमहरू पनि खतम हुँदै गयो। र त्यो खतम हुँदै मात्रै गएन, हाम्रो नयाँ पुस्ताको हाम्रो आफ्नो घर गाउँ, हाम्रो परिवार, हाम्रा सिप, हाम्रा शिल्प, हाम्रो ज्ञान, हाम्रो खेतीपातीप्रति इज्जत भएन, भरोसा भएन, होइन। त्यसको मतलब तपाईँ अहिले खेती गर्न जानुहोस् भनेको होइन, तपाईँले टेलिभिजनै गर्ने हो, तर जो खेती गरिरहेको छ उसलाई तपाईँलाई भन्दा धेरै प्रिभिलेज दिनुपर्छ भन्ने मेरो मान्यता छ। यदि त्यसो भएन, कुनै पनि देश होइन खानेकुरामा स्वावलम्बी भएन भने त्यो देशको केही पनि आफ्नो हुँदैन, त्यो देश पुरै तपाईँको चाहिँ पराधीन भइसक्यो भनेर अहिले जाने हुन्छ, कागजमा लेख्नु पर्दैन, नक्सा बनाउनु पर्दैन, होइन। त्यही भएर चुच्चे नक्साको कुरा गरेर हुँदैन, यहाँ वास्तविक नक्सामा समस्या भइसक्यो भन्ने मेरो कुरा थियो। तेस्रो कुरा मैले के भनेको थिएँ, यही दुईवटा कारण, एउटा एकछिनलाई मान्नुहोस्, दुईवटा मात्रै छ, अरू पनि भनेको थिएँ, तर यही दुईवटा कारणलाई मात्रै लिनुभयो भने पनि विश्व व्यवस्थामा आएको असन्तुलन र विस्फोटको कारणले मानव अमेरिका जान यहाँ खुट्टा रेडी पारेर बसेको केटाकेटीहरू अमेरिका जान पाएनन्, रोकिए। कति उता गएकाहरू विभिन्न कारणले फिर्ता भए, अरू त उनीहरूकोमा त फेरि अलि हामी त हेरी अध्ययन गरिरहेछौँ नि त हामी त लामो समयदेखि, किन विश्व व्यवस्था विस्फोट हुँदैछ, विचारको सङ्कट भनेको यही हो भनेको छु कि मैले। विश्व व्यवस्था उनीहरूको विस्फोट हुँदाखेरि उनीहरूको राजनीति पनि विकृत हुँदै गयो। त्यो राजनीति उनीहरूको युरोप अमेरिकाको राजनीति के भयो, एन्टी इमिग्रेन्ट भयो। एन्टी इमिग्रेन्ट भनेको बाहिरबाट आएर बस्नेहरूको विरुद्धमा नै त्यहाँको राजनीतिक मूलधार निर्माण भइरहेछ भने यहाँबाट गएको नेपालीहरू असुरक्षित भयो कि भयो नि त अब।
भयो।
त्यसकारण उनीहरू फिर्ता हुने स्थिति आयो। अनि यो बिग पावरहरूको यो विश्व व्यवस्था ढल्ने क्रममा त कहाँ कहाँ युद्ध हुन्छ थाहा हुँदैन। त्यो युद्ध चाहिँ अब तेलको खाडी भएको अरबको दुनियाँमा फैलियो भने 10 देखि 20 लाख नेपाली फिर्ता आउने स्थिति भयो भने मान्छेले मान्छेलाई लुच्छ। यहाँ त हामी घर जलाएको मात्रै हेरिरहेछौँ, मान्छेले मान्छेलाई लुच्ने दिन आउँछ यहाँ। हो हो गरेर जुन भिड निस्किरहेको देख्नुहुन्छ नि तपाईँ, त्यो भिडले कसैलाई बाँकी राख्दैन हेर्नुहोस्। त्यो हुन्छ भनेर मैले 3 वर्ष अगाडि केपी ओलीसँग चुनाव लड्न जाँदा भनेको, ल यही कुरा हो मैले भनेको होइन। अब यो अब त्यो केटाकेटीहरूसँग केही पनि कुरा थिएन, के भन्ने त। अब नेपो बेबी सेबी गरेको त यही के अरे यही बालेन सालेनको टिमले हो हेर्नुहोस् होइन। किनभने मुख्य पार्टीहरूलाई डिस्क्रेडिट गरेर त्यसको ठाउँमा आफू आउनको लागि गरेको मात्रै उसले नेपो बेबी सेबी नामको, किनभने सबभन्दा ठुलो नेपो बेबी त उनीहरू नै हुन् जसले गरिरहेको थिए।
भनेको भनेको
बालेनहरूको टिम छ नि, यो धेरै यो पञ्चायतकालदेखि राणाकालसम्मका एलिटहरूका सन्तति त हुन् सबै यिन धेरै जसो, होइन?
यिनको आशय के हो?
मैले के भन्न खोजेको भने नेपो बेबी सेबी भनेको के थियो?
यिनीहरूको आशय चाहिँ नि होइन।
यिनीहरूले तीन मुख्य दलहरूलाई धराशायी पार्नको निम्ति गरिएको एउटा टार्गेटेड अट्याक थियो। नेपो बेबी चाहिँ टार्गेट हो, त्यो अट्याक गरेको, टार्गेट फिक्स गरेको, होइन? त्यो अब हाम्रो भाइ बहिनीहरू जसले चाहिँ यो आन्दोलनको नेतृत्व गर्न भनेर साँच्चीकै नेतृत्व गर्न भनेर आए, उनीहरूसँग चाहिँ के एजेन्डा भन्ने त भन्दा भ्रष्टाचार भन्ने, किनभने मिडियामा दिनदिनै भ्रष्टाचार आइरह।
अघि तपाईँले जुन एउटा मलाई इन्ट्रेस्टिङ लाग्यो, जस्तो यो बालेन र बालेनहरू जस्तो टिमहरूले चाहिँ नेपो बेबी भनेर चाहिँ प्रमुख तीन दलहरूलाई डिस्क्रेडिट गर्नको लागि यो क्याम्पेन चलाए,
हो, टार्गेटेड अट्याक गरेको हो।
यो भने मतलब चाहिँ नि यिनीहरू स्वयं नेपो बेबी हुन् भने मतलब चाहिँ नि यिनीहरू
हुँदै हो नि त। अहिले हेर्नु न, गाडी चढेको हेर्नु, लुगा लगाएको हेर्नु, चस्माको ब्रान्ड हेर्नु, अरूका त्यही गरेको होइन त? अरूका चस्माको ब्रान्ड निकालेर, झोलाका ब्रान्ड निकालेर त्यही गरेको होइन त? टार्गेटेड अट्याक गर्नलाई त्यही गर्नु त हो नि। उनीहरूको पनि त्यही त छ त अहिले।
त्यसबाट उनीहरू के गर्न चाहिरहेका छन्,
त्यही मैले भने नि, तीन प्रमुख दलहरू र मूलभूत रूपमा यो लोकतान्त्रिक गणतन्त्र नामको एउटा हामीसँग व्यवस्था छ नि, यो व्यवस्थामाथि टार्गेटेड अट्याक हानेको हो आफू राइज हुनुलाई।
त्यसबाट के गर्ने अनि व्यक्ति कि
व्यक्ति र अब त्यो व्यक्ति त देखिरहेछ, अब अरू के त देखिरहेको, विचार त देख्नुहुन्न त, देख्नुहुन्छ र?
मतलब यो यसको पछाडि चाहिँ व्यवस्था नै ढाल्ने कुत्सित उद्देश्य।
हो। अब त्यसलाई के चिज उनीहरूको व्यवस्था नै ढाल्ने पनि उद्देश्य छ त्यसमा, अदरवाइज 81 संसद विघटन किन गरिन्छ त?
यसको मतलब बालेन एक्लै छैनन्, बालेनको पछाडि कोही छ भन्ने तपाईँको
छ, बिल्कुल छ, पुरानो संस्थागत शक्ति छ,
भनेको दरबार
हुनसक्छ, I don't know, होइन? पुरानो संस्थागत ताकत छ उसको पछाडि। बिना ताकतको, लेखेर राख्नुहोस्, बिना ताकतको, बिना पैसाको चुनाव विचारको कुरा गरेर नेपालमा एकदम छिटो विस्फोटहरू हुँदैछ है, हामी परनिर्भर छौँ र हामी एकदमै धेरै विदेशमा निर्भर भयौँ, विदेश गडबड हुने बित्तिकै हाम्रो देशमा खतरा आइपुग्छ। त्यति बेला हामीसित हाम्रा सन्ततिहरूलाई, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई खुवाउने गरी खानेकुरा उत्पादन गर्ने पनि हाम्रो जमिन हुँदैन, किनभने जमिन त बाँझो पल्टिसक्यो। यो खतरनाक अवस्थामा हामी छौँ भनेर विचारको कुरा गर्दाखेरि 356 जना झापालीहरूले मलाई विश्वास गर्नुभयो। 356 जना जसले विचार सुन्नुभयो, विचार त 356 ठुलै नम्बर हो, जसले विचार सुने।
जम्मा जम्मा अहिले अहिले
अब यो क्याम्पेन कसरी चलिरहेको देख्नुहुन्छ? बालेनहरूको या यस्तै केही मान्छेहरूको क्याम्पेन करोडौँ रुपियाँको खोला बगाएर, होइन, सोसल मिडियामा करोडौँ रुपियाँको खोला बगाएर।
अहिले अहिले
त्यसै त तपाईँकोमा तपाईँका साथीको अहिले फेसबुक यसो यसो गर्नुभयो भने कतिवटा तपाईँको साथीको पोस्ट आउँछ, तपाईँको काकाको, काकीको, भतिजाको, भतिजीको पोस्ट कति आउँछ? कति पनि आउँदैन। सबभन्दा धेरै के आउँछ? जसले पैसा तिरेर त्यो पोस्टमा पैसा तिरेर उहाँ अमेरिकामा जुकरबर्गलाई पैसा बुझाएर गरेको छ, उसको सबभन्दा धेरै आउँछ कि आउँदैन?
आउँछ,
तपाईँको साथी नै छैन, आइरहेछ। तपाईँले उसलाई फलो गरेको पनि छैन, आइरहेको छ।
आइरहेको छ।
कसरी आएको छ? पैसा तिरेर आएको छ, होइन? भनेको तपाईँको अब नेपाली समाजको अघि नै मैले भने यो कोही एकजना दुईजनाले यो स्थिति धान्न सक्दैन। हेर्नुहोस्, यो न काङ्ग्रेसले धान्न सक्छ, न नेकपाले धान्न सक्छ, न एमाले धान्न सक्छ, न राप्रपा, न यो रासोपा, कसैले पनि धान्न सक्दैन। एक्लै एक्लै कसैले पनि धान्न सक्दैन। नेपाल भयानक ठुलो विस्फोटतिर गइरहेछ है भनेर म यतिका वर्षदेखि करार हिँडिरहेको छु।
चुनाव भए तापनि विस्फोटको सम्भावना रहि नै रहन्छ
बिल्कुल छ, किनभने चुनावले के गर्छ र?
होइन? चुनावले एउटा निकास दिन्छ नि त, एउटा म्यान्डेट बोकेर आउँछ नि।
चुनावले केही निकास दिँदैन। चुनावले त तपाईँको राजनीतिक प्रक्रिया अवरुद्ध भएको छ। त्यो अवरुद्ध भएको राजनीतिक प्रक्रियालाई फेरि एउटा संसद गठन गरेर अरू के हुन्छ भन्नु त? त्यही संसद गठन गर्नु हो त्यसले। त्यस्तै संसद त हिजो अस्ति थियो
संसद गठन हुन्छ, त्यसले सरकार निर्माण गर्छ।
त सरकार कोही न कोही निर्माण हुन्छ, हिजो पनि थियो सरकार।
त्यो सरकारमा चाहिँ नयाँहरू आए भने
नयाँहरू भने के हो? मेरो यहाँ प्रश्न छ, कसरी नयाँ हो?
रासोपा, बालेन अथवा कुलमान को को हुन् हर्कहरू।
यिनीहरू अझै पुराना पो हुन् कि? यिनीहरू अझ पञ्चायतको विचारधारा बोक्ने पो हुन् कि? यिनीहरूमध्ये कति त राणा शासकहरूको विचारधारा बोक्ने पो हो कि? पोज हेर्दा त त्यस्तै देखिन्छ।
अहिले बालेन झापा नै किन गए चुनाव लड्नको लागि?
थाहा छैन अब किन गयो, होइन? अब कोहीले के भन्छन्, कोहीले के भन्छन्, मान्छेका अनेक थरी टिप्पणी छन्, होइन? म त्यो टिप्पणीका कुरासँग खासै विश्वास राख्दिनँ। उनलाई ओलीसँग गएर लडेर ओलीलाई हराउँछु भन्ने एउटा हुन सक्ने मध्येको हो। म चाहिँ त्यस्तो अहङ्कार बोकेर गएको थिइनँ, म त विचारको कुरा भन्न गएको थिएँ होइन, इगोको कुरा त्यो हुनसक्छ।
मतलब यो इगोको कुरा भयो यो चाहिँ।
अर्को चाहिँ ओलीसँग चुनाव लड्ने भन्दाखेरि जुन मिडिया हाइप पाइन्छ नि, जुन हल्ला खल्ला, जुन एउटा खालको मान्छेलाई उत्तेजना होइन, अल्गोरिदमले पनि उत्तेजनालाई न टिपेर अगाडि ल्याउँछ होइन।
ल्याउँछ,
तपाईँले एकदम राम्रो भलाद्मी कुरा गर्नु भने त तपाईँको कुरा अगाडि आउँदैन, कहाँ हो कहाँ हो।
त्यो त कहाँ हो कहाँ हो।
अब तपाईँले गाली गलोज ड्याङ डुङ हान्यो हान्यो दियो दियो भन्यो भने त्यो आउँछ अगाडि। उत्तेजनालाई टिपेर माथि लिएर आउने यो अल्गोरिदमको डिजाइन नै त्यसरी गरेको छ उनीहरूले। त्यही भएर यस्तो उत्तेजना सिर्जना भयो भने होइन, तपाईँको देशव्यापी रूपमा एउटा बालेनको त आफ्नै छ नि त होइन।
तर पपुलर त रहेछ है त्यो मान्छे,
I don't know popular हो कि के हो, त्यसलाई पपुलर भन्ने हो कि के भन्ने हो थाहा छैन।
भिड त छ नि त, भिड देखेर।
भिड त सबै पार्टीका हुन्छन्।
अहिलेको चुनावमा चाहिँ 4 नम्बर छोडेर गगन सरलाई जानुको कारण केही भेट्नुहुन्छ तराई झर्नुको?
अब यो पनि मैले बुझेको छैन किन हो भनेर होइन। सबैले आफ्नो आफ्नो केही न केही चेन्ज गरेको जस्तो देखाउनु खोजेको हो कि होइन, नत्र चाहिँ अब कुरा चाहिँ अब भन्छ मान्छेले डिस्कोर्स बनाउँदा चाहिँ योभन्दा अगाडि प्रचण्ड ठाउँ सरिरहने हो नि त। प्रचण्डलाई चाहिँ एक ठाउँबाट हार्ने देखेर अर्को ठाउँमा भागे भन्ने खालको कुरा गर्थे। यसका निम्ति चाहिँ प्रचण्डलाई एउटा बडा राम्रो ल्याङ्ग्वेज चाहिँ हाम्रो गगनजीले दिनुभयो, ल्याङ्ग्वेज क्या। उहाँले के भन्नुभयो भने प्रमुख नेताहरू जब देशभरिकै नेता हो, त्यसकारण प्रमुख नेताहरू देशका विभिन्न ठाउँमा परीक्षण भइराख्नुपर्छ। अब प्रचण्डले पनि यो ल्याङ्ग्वेज प्रयोग गरेको भने देखियो क्या होइन, गयो भन्ने प्रचण्डलाई भन्दाखेरि अब उनले ल्याङ्ग्वेज दिए नि त यसमा होइन।
हिजो चाहिँ सुरक्षित ठाउँ नपाएर गयो भनियो प्रचण्डको सन्दर्भमा।
मुख्य नेताहरू चाहिँ देशभरि परीक्षणमा जानुपर्छ
यसपटक एउटा अनौठो काम चाहिँ नि नपत्यारिलो ढङ्गले सबै राजनीतिक दल आफ्नै बलबुतामा चुनाव लडे, यो राम्रो पक्ष हो कि?
हो। आजको स्थितिमा राम्रै पनि हो कि जस्तो पनि देखिन्छ, किनभने एउटा चाहिँ यो वैचारिक सङ्कटको स्थिति, समाजमा विश्वासको आस्थाको यो सब सङ्कट परेको स्थिति छ नि हाम्रो समाजको। यो समाजको यो स्थितिमा आइपुग्नको लागि चाहिँ पछिल्लो समयको राजनीतिक अभ्यासमा गठबन्धन अभ्यासको पनि एउटा भूमिका छ। किनभने तपाईँ गठबन्धनमा हुनुभयो, तपाईँ एकजना माओवादीको हुनुभयो, एकजना काङ्ग्रेसको हुनुभयो, दुईटा गठबन्धनमा हुनुभयो। अब माओवादीको एजेन्डा अर्कै बोकेर आएको पार्टी पर्यो, काङ्ग्रेस अर्कै बोकेर आएको पार्टी पर्यो।
त्यही त
अब दुईटाले गठबन्धन गरेर एक अर्कालाई भोट माग्नु पर्दाखेरि उसले आफ्नो एजेन्डाको बारेमा कुरा गर्नै नसक्ने स्थिति पैदा हुने भयो होइन। अब काङ्ग्रेसलाई भोट मागेर हिँडेको छ, अब भोलि आफू हामी त यो विचारको हो भनौँ भने लाज लाग्ने भयो। भनेको मान्छेमा विचारको सङ्कट यसरी पनि पैदा हुन्छ
सङ्कुचित हुँदै गएको थियो नि त।
हो, सङ्कुचित हुन्छ मान्छे, विचारको सङ्कट पैदा हुन्छ।
फेरि केही बोलौँ गठबन्धन बिग्रिने खतरा हुन्छ।
अनि त्यसले मतलब त्यसले के पनि गर्यो, एउटा अनास्था र अविश्वासको स्थिति पैदा गर्यो होइन। जस्तै म आज काङ्ग्रेसमा छु या राप्रपामा छु, भोलिपल्ट म एमाले हुन सक्छु, टिकट लिन सक्छु मैले एमाले भएर। यसले त अनास्था पैदा गर्ने भयो नि त।
मतलब चाहिँ यो आफ्नै बुतामा लड्नु भनेको चाहिँ नि एउटा राम्रो पक्ष।
आजको निम्ति एउटा राम्रो प्राविधिक रूपमा भन्दाखेरि राम्रो एउटा यो सङ्कटहरूबाट अगाडि जाँदाखेरिको एउटा राम्रै उपचार हो यो जस्तो लाग्छ मलाई।
मलाई एउटा अनौठो लागेको कुरा चाहिँ यो चुनाव गराउँछु भनेर गएका मन्त्रीहरू भटाभट छोड्दै आफै टिकट लिएर चाहिँ अलिक क्याम्पेनिङमा हिँडिरहेका छन् नि, ती मन्त्रीहरूलाई चाहिँ के भन्नुहुन्छ नि? कति त तपाईँका साथी पनि होलान्।
हो, जानै हुँदैन थियो सबभन्दा पहिला, किनभने थाहा थियो यो चुनावको गराउनुको निम्ति बनेको सरकार हो। गइसकेपछि छोड्नु हुँदैन थियो, किनभने तपाईँ चुनावै गराउने जिम्मा लिएर अब मतदान अधिकृत भएर जानुभयो टाइप हो क्या त्यो।
त्यही त,
तपाईँ मतदान अधिकृत भएर जानुभयो, अब बिचमा बुथ छोडेर तपाईँ मै उम्मेदवार हुन्छु भन्नुभयो भने के हुन्छ त्यो?
रेफ्रीले गोल हान्ने गयो भने के हुन्छ?
त्यही त होइन, पहिल्यै कि थाहा थियो नि त, यो त कुनै पहिलाको जस्तो राजनीतिक सरकार त थिएन
होइन, राजनीतिको रस पनि कति चढ्दो रहेछ भने महावीर पुन समेत आफै गए क्या, म छक्क परेँ म।
हो। उनको दलिल बडा इन्ट्रेस्टिङ छ। उनले के भन्यो भने मन्त्री भएर केही गर्न सकिएन, अब सांसद भएर चाहिँ के गर्नु बिचरा। मन्त्री भएर केही गर्न सकिएन, जसको फेरि कुनै दायाँबाट तान्ने पनि कोही थिएन। पार्टी भए आफ्नो सङ्गठन भए त सङ्गठनले यो गर्दै भन्न आउँछ, उसले यो गर्नु पर्यो भन्न आउँछ, त्यो पनि छैन। अनि मन्त्री भएर केही गर्न सकिएन, चुनाव लडेर त हुने त सांसदै मात्रै हो।
सांसदै हो।
अब सांसद भएर चाहिँ के गर्नुहुन्छ त? त्यो दुःख उहाँले के बुझेको हो मैले थाहा पाइनँ, त्यो चाहिँ उहाँको आफ्नै दुःख छ।
मन्त्री भएर उम्मेदवार भएकाहरूको दुःख पनि विरक्त लाग्दो छ है।
तर उहाँले चाहिँ त्यो इमान राख्नु पर्थ्यो। चुनाव गराउन भनेर मन्त्री बनिसकेपछि शिक्षा मन्त्रीको रूपमा के गर्न सक्यो के गर्न सकिएन भन्ने कुरा इम्पोर्टेन्ट पनि होइन, 6 महिनामा हुने कुरा नै होइन, त्यो कानुन बनाउने कुरा एकजनाले गर्ने कुरा नै होइन, होइन केही गरे नि थिएन।
कसले खोजेको थियो र 6 महिनामा रिजल्ट?
अब त्यो कानुन पनि एकजनाले बनाउनु त होइन नि त, कानुन त संसदले बनाउने हो।
यो चाहिँ भनेको एउटा ठुलो भ्रान्तिमा नि हाम्रा मानिसहरू अरूलाई नैतिकताको पाठ चाहिँ
भने हामी भनेको जुन इमोरल पोलिटिक्सको लाई आज मुद्दा बनाइएको छ नि, भनेको यो आन्दोलन वरपरबाट निर्माण भएको डिस्कोर्स हेर्नु हो भने त कुनै वैचारिक कुरा त यसमा छैन। अब समाज परिवर्तन गर्ने अथवा राज्यको चरित्र परिवर्तन गर्ने टाइपको संरचनाको कुरा पनि यसले गर्दैन।
भनेपछि यो अहिलेको
त अब एउटै कुरा छ मोरालिटीको, नैतिकताको। हेर्नुहोस् है, अब जुन नैतिकताको कुरा छ मुख्य, त्यो नैतिकताको कुरा लिएर बनेको सरकार नै यति धेरै अनैतिक काम गरेर आइरहेको छ कि त्यसको हिसाब किताबै छैन।
त्यो पनि त रहेन।
त्यति धेरै अनैतिक काम त यो नैतिकताको जिम्मा लिएर बनेको सरकारले गरेर त्यहाँका मन्त्रीहरूले गरिरहन्। त्यो अघि भनेको भने अनैतिक, त्यस्तो अनैतिक मतलब देखिदेखिको अनैतिक काम क्या।
तपाईँले अहिलेको हाम्रो प्रधानमन्त्रीलाई हेर्दाखेरि यस्तो लाग्दैन तपाईँलाई कि उहाँ बडा ठुलो सङ्कटमा भन्नुहोस् अथवा अप्ठ्यारोमा भन्नुहोस् अथवा दिगदारीमा भन्नुहोस् परेको जस्तो देख्नुहुन्न?
उहाँ त अप्ठ्यारो सिर्जना गरेर आउनु भएको हो नि त। उहाँले त संसद विघटन गरेर, उहाँले म ट्रान्जिसन एउटा बिचको ट्रान्जिसन लिन्छु तर यो संविधानमा खतरा आउन हुँदैन भन्नुपर्ने मान्छे उहाँ त संविधानमाथि तलवार चलाएर आउनुभएको, सङ्कट निर्माण गरेर आउनुभएको आफैले। जब आफै सङ्कटको हिस्सा भएर आउनु भएको छ त उहाँले सङ्कट बाहेक अर्को के भोग्नुहुन्छ त?
उहाँ अहिले चरम सङ्कटमा हुनुहुन्छ।
बिल्कुलै सुरुदेखि हुनुहुन्छ,
यसले उहाँलाई के फाइदा भयो?
सुरुदेखि हुनुहुन्छ। उहाँले नियुक्त गरेको महान्यायाधिवक्ता सुरुदेखि विवादित हुनुभयो, तर उहाँले एक रौँ हल्लाउन सक्नु भएन, मतलब उहाँ दबाबमा हुनुहुन्छ, बुझिँदैन।
एकदमै।
उहाँको पर्सनल एसिस्टेन्टको कुरा निस्क्यो, भोलिपल्ट हटाए, टिमै हटाए, किन्तु उहाँले गर्न सक्नुहुन्थ्यो होइन। यहाँ उहाँले केही गर्न सक्नु भएन। हुँदा हुँदा रवि लामिछानेको मुद्दा चोर बाटोबाट फिर्ता गराउने काण्ड मच्च्यो, त्यो काण्डमा पनि उहाँ मुख दर्शक हुनुभयो, बोल्न सक्नुहुन्न। अब के गर्नुहुन्छ उहाँले? उहाँको हातमा धेरै कुरा थोरै छ,
प्रधानमन्त्री हुनु अगाडि चाहिँ उहाँको डिग्निटीमाथि मान्छेले प्रश्न गर्दैन थियो होइन, गरे पनि त्यो प्रश्नहरू हराएर जान्थे होइन, उहाँ अलिकति इमान भएको आदि इत्यादि।
ठुलै छ भन्थे, ठुलै छ भन्थे होइन। एक थरीले त निष्ठाको प्रतिमूर्तिकै रूपमा व्याख्या गरेको थियो नि उहाँलाई।
अहिले चाहिँ के देखियो त?
अहिले त उहाँ फँसिसक्नुभयो त, सुरुकै दिनदेखि फस्नुभयो उहाँ। सुरुकै दिनदेखि उहाँले असंवैधानिक कामको त्यो भारी बोकेर फेरि आफैले जिद्दी गरेर भारी बोकेर आउनुभयो।
उहाँ फेरि यस्तो जङ्गी मान्छे पनि हो कि यो चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, सधैँ आफै शासन सत्तामा बसिरहनेहरूलाई जगल्टामा समातेर ल्याएर भन्ने मान्छे पनि हो नि त होइन।
भन्ने कुरा त्यही भन्ने र गर्ने कुरा त देखिसक्यो नि, धेरै धेरै देखियो नि त। रासोपाले पनि के के भनेको थियो भनेको थियो नि, आएर तुरुन्त गृहमन्त्री चाहियो भनेर गठबन्धन गर्न पुगेकै हो।
बालेन आएपछि रविजी हराउनु भने मतलब चाहिँ ठुलो बत्तीको अगाडि सानो बत्तीको उज्यालो कम हुनु भने जस्तै हो।
पर्यो कि पर्यो जस्तो देखिन्छ। अब उहाँ फेरि किन सक्रिय हुनु भएन त्यो पनि त छ। उहाँले एक नम्बर उहाँले बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा स्वीकार गर्नुभएको हो कि कसैले उहाँको टाउको माथि राखिदिएको हो, यो पनि हामीलाई थाहा छैन। उहाँ लुत्रुको परेको देखिन्छ। त्यसपछि उहाँ बालेनलाई स्पेस छोडिदिएर, नत्र उहाँ चुप लाग्ने मान्छे त होइन, उहाँ देशभरि रोर क्रिएट गरेको मान्छे हो नि त, उहाँ त चुप लाग्ने पार्टी त होइन। त अहिले चुप्प लागेर बालेनलाई स्पेस छोडिदिनु भएको, कसले उहाँको टाउको माथि ल्याएर बालेन राखिदियो थाहा छैन होइन। तर उहाँ पनि उयो हाम्रो प्रधानमन्त्रीलाई चाहिँ महान्यायाधिवक्ताको भारी परेको जस्तो उहाँलाई पनि भारी परिरहेछ, अब बोल्न सक्नुहुन्न, सायद बोल्नै नसक्ने हुनुभयो, बोल्नै छोड्नुभयो।
यो बडा विचित्र छ है हाम्रो। जस्तै जेलबाट निक्लेको एक हप्तामा उहाँले त एउटा एक किसिमको करिस्मेटिक उ गर्नुभएको थियो, उसँग भेटिया छ, उसँग एकता गरेछ, के गरेछ, कसो गरेछ, एक हप्तामा के के भयो के के भयो।
हो
त्यसपछि रविजी
अचानक बेपत्ता हुनुभयो।
अचानक बेपत्ता हुनुभयो। अहिले त उहाँको गोडा बिरामी छ भनेर
उहाँलाई चुनाव क्षेत्रमा पनि सक्रियता छैन भन्ने सुन्छु म,
कारण के हो त?
थाहा भएन, उहाँलाई भन्नु पर्यो, नत्र हामीलाई कसरी थाहा हुन्छ होइन। तर आश्चर्यजनक चाहिँ लाग्छ, किनभने उहाँ चाहिँ रोरिङ पर्सनालिटी हो सधैँभरि। उहाँ मिडियामा हुँदाखेरि पनि एकदम चिच्याउने मान्छे हो होइन, यहाँ बाहिर राजनीतिमा निस्केपछि पनि सधैँ चिच्याउने मान्छे हो। अब सोसल मिडियामा धरी, अब भौतिकताको के कति आफ्नो ठाउँमा होला, सोसल मिडियामा धरी प्रेजेन्स छैन भने चाहिँ त्यो त अनौठै हो।
यत्रो पुस्तान्तरणको कुरा छ, जेनजीको मुभमेन्ट छ, सारा चिजहरू छ, तर तपाईँ प्रचण्डलाई चाहिँ नि हाम्रो अभिभावक भन्दै टिका लगाएर देखेको थिएँ मैले।
त्यसमा कारण छ। के कारण छ भने आजकै दिनमा त अरू एक थरी साथीहरूको भनाइअनुसार के पाउन चाहिँ जाने त पार्टीमा आजको दिनमा टिकट बाँड्ने पनि बाँडिसके होइन, समानुपातिक राख्ने पनि राखिसके। अब के मेरो यही कुरा म 3 वर्ष अगाडि केपी ओलीसँग चुनाव लड्न जाँदा पनि भनिरहेको छु, त्योभन्दा अगाडि, त्योभन्दा 5 वर्ष अगाडिदेखि पनि भनिरहेको छु, नागरिक आन्दोलनका उसमा उभिएर पनि भनिरहेको छु, हाम्रो समाज सङ्कटमा गइरहेछ है, सङ्कटमा गइरहेछ। यो एउटा अस्तिको जेनजी विस्फोट आज त थपेर भन्न पाइयो होइन, अस्तिको जेनजी विस्फोट एउटा मात्रै हो, समाजमा यो मल्टिपल विस्फोट हुनेवाला छ,
यो चिज त तपाईँले चुनावमा भाग लिएर उम्मेदवार भएर होइन, अहिले उम्मेदवार भएर भन्दाखेरि अझ प्रभावकारी हुन्थ्यो, जितेर आएपछि संसदमा पनि बोल्न पाउनुहुन्थ्यो।
भाषणै गरेर भनेको
सब टिकट बाँडिसकेपछि गएर तपाईँले ठाडो टिका किन लाउनु भयो
हो। अब त्यहाँ चाहिँ के छ भने यो संसदमा एकजनाले बोल्ने मात्रै कुरा होइन रहेछ। एउटा कुरा मैले पछिल्लो समय डिपली रियलाइज गरेको, सङ्गठित भएर जान नसकेसम्म एक्लैको मात्रै बलले हुँदो रहेनछ, विचार पनि पुर्याउन सकिएन नि त एक्लै त, सङ्गठित भएर जान जरुरी भयो हो, हुनु पर्यो, कुनै न कुनै ठाउँमा आबद्ध हुनु पर्यो।
भनेको पार्टीमै आबद्ध हुनु पर्यो।
र अब आबद्ध हुने पनि ठाउँ सही चाहियो भनेको के हो भने कोसँग पोटेन्सियल छ त?
प्रचण्डले कसरी सक्नुहुन्छ र त्यसमा अब परिवर्तन गर्नु?
प्रचण्डको मात्रै कुरा कहाँ हो त यो?
होइन, तपाईँ नेकपामा आबद्ध भएको नाताले भनेको
होइन, म नेकपामा आबद्ध भएको अर्थ के हो? त्यहाँ एक नेकपामा धेरै मान्छे छन् भनेर आबद्ध भएको नि त।
होइन, तपाईँले हेरेको गार्जियन त प्रचण्डै भयो नि त।
गार्जे उहाँ नै नेतृत्व गरेर त ल्याउनु भएको हो त यहाँसम्म।
अब
उहाँ असफल हुनुभयो कयौँ ठाउँमा
तपाईँ प्रत्यक्ष रूपमा इन्भल्भ हुनुभन्दा अगाडि नै उहाँ 40 वर्ष त्यसको शासन सत्तामा रहिरहनुभयो, पार्टी सत्ताको।
हो।
अब तपाईँ पनि जोडिसकेपछि अब अर्को एक कार्यकाल पनि उहाँको सुरक्षित भयो।
अब मैले के सोचेर म त्यहाँ समाहित हुन गएँ भने यदि हाम्रो समाजमा थप विस्फोट आउन नदिने हो भने यो संविधानको थप विकास गर्नुपर्छ।
अझै कति वर्ष चाहिँ प्रचण्डजी अध्यक्ष हुनु भएको तपाईँले देख्नुहुनेछ?
उहाँ सायद अर्को के अरे अधिवेशनदेखि त नहुने भन्नुभएको छ, त्यही सुनेको छु मैले त।
पत्यार लाग्छ तपाईँलाई?
आउला नि नयाँ कोही।
तपाईँलाई पत्यार लाग्छ?
तर व्यक्ति, म चाहिँ फेरि व्यक्तिमा कुरा गर्नेमा अलि पछिल्लो समय यो फलानु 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 भन्ने कुरा चाहिँ डेन्जरसली प्रिभेल गरेँ नि, हुनैपर्छ भनेको होइन मैले, नभएको राम्रो, पुरानो मान्छेले रिटायरमेन्ट लिएको राम्रो, उहाँहरूलाई एकदम राम्रो सम्मानपूर्वक रिटायर गरेर उहाँहरूको विरासतलाई हामीले अगाडि बढाउने हो, जुन विरासतको सम्मान गर्नुपर्छ होइन। पहिलाका मान्छेले गरेको कामको सबै यहाँसम्म हामीलाई ल्याएको विरासतको सम्मान गर्दै अगाडि जाने हो, त्यो छ होइन।
त्यसो भए के गगनजीले गल्ती गर्नुभयो?
गगनजीले त के गर्नुभयो थाहा छैन, उहाँको पार्टीको कुरा भयो होइन, उहाँले गल्ती गर्नुभयो पनि मैले भनिनँ।
स्वाट्टै आफै नेतृत्वमा आउनुभयो नि, पुरानो नेतृत्वलाई
तर फेरि पनि उहाँको लागि पनि च्यालेन्ज के हो भने के अरे देउबा लगायतको संस्थापनले पहिलादेखि त्यो पार्टीको जुन प्रकारको एउटा वैचारिक खाका निर्माण गरेको छ, त्यो खाकाभन्दा माथि जान सक्नु भएन भने त उहाँ पनि नयाँ हुने त कुरै छैन नि, उहाँ पनि त्यही काङ्ग्रेस हुने हो जुन काङ्ग्रेस पहिला थियो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले युग पाठकसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।